आफ्ना प्रधानमन्त्री तारिक रहमान चीन भ्रमणमा गएकै बेला बंगलादेशको मिडियाले देखायो ग्रेटर नेपाल र ग्रेटर बंगालको नक्सा। दक्षिण एसियामा मचियो नयाँ हलचल। बंगलादेशको सीमाभित्र घुसेर तारबार लाउन खोजेपछि भारतीय सीमा सुरक्षा बल बीएसएफलाई बंगलादेशी सेनाले प्रतिकार गर्दै लखेट्यो। नेपाली सेनाले पनि बंगलादेशी सेनाबाट पाठ सिक्न जरुरी देखियो। 50 टन स्याउ बोकेर चीनको साङ्सी प्रान्तबाट चिनिया रेल नेपालका लागि छुट्यो। देशभर छायो खुसियाली। चीन र टर्कीको सहयोगमा बंगलादेशले चट्टग्राम विभागमा ठूलो मिसाइल तथा ड्रोन कारखाना खोल्यो। धमाधम मिसाइल र ड्रोन उत्पादन गर्दै चीनले ब्रह्मपुत्रमा बनाउन थाल्यो विश्वकै ठूलो बाँध। भारतमा थपियो निकै ठूलो चिन्ता। 27 करोड जनसङ्ख्या भएको बंगाललाई विभाजन गर्ने नेहरू र जिन्ना ठूलो अपराधी रहेको बंगलादेशका पूर्व सहायक नौसेनाको भनाई। भारत र पाकिस्तानमा मचियो हलचल। रौतहटको गौरमा भारतले एकतर्फी बनायो यति अग्ला ड्याम। नेपालको गौर क्षेत्र डुबानको उच्च जोखिममा। चीनले भोटेकोशीमा यस्तो मितेरी पुल बनाइदिने परराष्ट्र मन्त्रालय मार्फत पूर्वाधार मन्त्रालयमा पुग्यो प्रस्ताव। नेपालले कालापानी हाम्रो हो भनिरहनु भन्दा पनि सबैभन्दा पहिला यहाँका जनतालाई सेवा सुविधा पुर्याउन कालापानीका जनताको आग्रह। खोइ हामीलाई सेवा सुविधा भन्दै नेपाल सरकारसँग गरे प्रश्न। र सरकारबारे रविले भने झुक्किएर त्यो बल म कहाँ आएछ भने पनि बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो हो लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
আগামী ২৩ জুন শুরু হতে যাওয়া এই সফরটি কেবল ঢাকা বেজিং দ্বিপাক্ষিক সম্পর্কের উন্নয়ন নয়, বরং দক্ষিণ এশিয়ার পরিবর্তনশীল ভূরাজনীতিতে বাংলাদেশের কৌশলগত অবস্থানের জন্য অত্যন্ত গুরুত্বপূর্ণ বলে মনে করছেন আন্তর্জাতিক সম্পর্ক বিশ্লেষকরা।
बंगलादेशको चर्चित मिडिया टाइम्स टुडे टिभीले ग्रेटर नेपालको नक्सा राख्दै प्रधानमन्त्रीको चीन भ्रमण भनेर लेखेको छ। जुन नक्सामा पूर्वमा काश्मीरको सिमाना छोएको र पश्चिममा दार्जिलिङ र डुवर्स क्षेत्रले भुटानको सिमानालाई छोएको देखाइएको छ। यो टाइम्स टुडे टिभी बंगलादेशको चर्चित लोकप्रिय च्यानलमा पर्छ, जसले ग्रेटर बंगलादेशको नक्सा पनि राखेको छ। बंगलादेशका प्रधानमन्त्री तारिक रहमान हाल चीन भ्रमणमा रहेका छन्। उनी चीन भ्रमण निस्कनु अघि यो म्याप राखेर समाचार सार्वजनिक भएको थियो। सन् 1975को द्विपक्षीय सम्झौता अनुसार अन्तर्राष्ट्रिय सीमाबाट 150 गज अर्थात् 450 फिटको दूरीभित्र कुनै पनि सुरक्षात्मक वा स्थायी संरचना बनाउन नपाइने व्यवस्था भए पनि भारतीय पक्षले सीमा क्षेत्रमा तारबार लगाउन खोजेपछि बंगलादेशको सेनाले प्रतिकार गरेको छ। भारतीय सीमा सुरक्षा बल बीएसएफले बंगलादेशको 150 गज अर्थात् 450 फिट भित्रै प्रवेश गरेर तारबार लगाउन खोजेको। यसरी तारबार लगाउन खोजेपछि त्यहाँको सेनाले कडा रूपमा प्रतिकार गरेको छ। नेपाली सीमा सुरक्षा बलले पनि बंगलादेशी सीमा सुरक्षा बलबाट यसरी पाठ सिक्न जरुरी रहेको छ र उनीहरूबाट बहादुरिता सिक्न पनि जरुरी रहेको छ। जसरी भारतीय पक्षले आफ्नो क्षेत्रमा तारबार लगाउन खोज्दा बंगलादेशको सीमा सुरक्षा बलले कडा रूपमा प्रतिकार गरेको छ, त्यसैगरी नेपालको सुस्ता लगायतका विभिन्न क्षेत्रहरू भारतीय एसएसबीले मिच्न खोज्दा पनि नेपाली सीमा सुरक्षा बलले पनि यसै गरी प्रतिकार गर्नुपर्छ।
They came from India.
How come it is possible? We saw you people are pushing through the IB.
It is possible. It is possible by BSF.
That's why we are protecting, na?
This is legal. This is legal. Arrest them and we should
No, no, we will not arrest, we will
হ্যাঁ, ball.
come to legal way.
not allow them to cross IB.
এ যাইতেছে রে, তারা একটু কথা বলতেছে তো।
We will not allow. We will not never allow them.
Okay. Then standoff will continue.
You are showing bad activities.
You guys are showing bad activities. How come you can say ki we are saying?
No, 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 no. You are showing bad activities because they came from India.
But how come? How come it is possible? We saw you people are pushing through the IB in broad daylight.
It is possible. It is possible by BSF. No.
You guys are pushing.
We will not accept.
We have seen this. We have the
Never ever we will not accept.
recording of all activities.
Please.
Excellency, believe or not, really, really come from India.
I am not here to listen your any kind of speech.
Really come from India.
I am saying facts which are available on the ground. That's standing.
What is the right thing? What is the right way? This is right way. This is legal.
That's why we are protecting, na?
This is legal. Legal way.
Totally illegal. It's a totally illegal.
Totally illegal. Totally illegal. You are.
गत वर्ष 2082 असारको अन्तिम साता तिब्बत तर्फबाट आएको बाढीले बगाएको नेपाल चीन जोड्ने रसुवा केरुङ मितिरी पुल चीनले बनाइदिने भएको छ। यसका लागि चीनले परराष्ट्र मन्त्रालय मार्फत पूर्वाधार विकास मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। रसुवा केरुङ मितिरी स्थायी पुल निर्माण गर्न चीनबाट परियोजना कार्यान्वयन सम्झौता प्रस्ताव आएको पूर्वाधार विकास मन्त्रालयका सिडी अमित श्रेष्ठले जानकारी दिएका छन्। सो प्रस्तावको अध्ययन गरेर कानुन मन्त्रालयको राय लिइसकिएको छ, उनले भनेका छन्। त्यसमा केही सुधार गर्नुपर्ने देखिएको छ। उक्त विषय अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई जानकारी गरिएको छ। पुलको नाम, ठाउँको नाम लगायत केही प्राविधिक विषयमा सुधार गर्नुपर्ने देखिएकाले परियोजना कार्यान्वयन सम्झौता प्रस्तावमा सुधार गर्न अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिएको उनको भनाइरहेको छ। रसुवा केरुङ मितेरी पुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुनेछ। अहिले परियोजना कार्यान्वयन सम्झौता प्रस्ताव मात्र आएकाले पुल कस्तो प्रकृतिको हुने भन्ने विषय डिजाइन स्वीकृत भएपछि मात्र भन्न सकिने उनले बताएका छन्। बाढीका कारण अवरुद्ध रसुवा केरुङ नाकालाई सडक यातायात मार्फत जोड्न चीनकै प्राविधिक तथा आर्थिक सहयोगमा अस्थायी पुल बेली ब्रिज निर्माण भई सञ्चालनमा आइसकेको छ। बेली ब्रिज गत पुसदेखि सञ्चालनमा आएको हो। उक्त बेली ब्रिज पुललाई पनि चीनले नै निर्माण गरेको हो। दार्चुला जिल्लामा रहेको कालापानी क्षेत्रको नेपाली गाउँ दुमलिङका स्थानीय बासिन्दाले नेपालले कालापानी हाम्रो हो भनेर मात्र नहुने बताएका छन्। एक नेपाली मिडियासँग कुराकानी गर्दै उनीहरूले भनेका छन्, नेपालले कालापानी हाम्रो हो भनेर मात्र हुन्छ, खै हामीलाई सेवा सुविधा, खोइ हामीलाई रासन पानी भन्दै उनीहरूले सरकारलाई प्रश्न गरेका छन्। चीनले आधिकारिक रूपमा तिब्बतको यार्लुङ साम्पो अर्थात् ब्रह्मपुत्र नदीको तल्लो भागमा विश्वकै ठूलो जलविद्युत बाँधको निर्माण सुरु गरेको छ। यो विशाल आयोजना भारतको अरुणाचल प्रदेशको सीमाबाट मात्र 50 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। चिनिया बाँधको प्रत्यक्ष जवाफमा भारतले अरुणाचल प्रदेश भएर बग्ने सियाङ नदीमा 11,000 मेगावाटको जलविद्युत र बाढी नियन्त्रण गर्ने विशाल बहुउद्देशीय आयोजनालाई अगाडि बढाउँदैछ। सरकारी स्वामित्वको एनएचसिपीद्वारा सञ्चालित यो आयोजना निर्माण भएमा भारतको सबैभन्दा ठूलो जलविद्युत आयोजना बन्नेछ। यसले वार्षिक करिब 47 अर्ब युनिट बिजुली उत्पादन गर्ने अनुमान गरिएको छ र यसको अनुमानित लागत 13 अर्ब अमेरिकी डलर रहेको छ। यी दुई आयोजना बीचको तुलनाले भारतको चुनौतीलाई स्पष्ट रूपमा देखाउँछ। चीनको 60,000 मेगावाटको मेडोग जलविद्युत आयोजनाको निर्माण कार्य पहिले नै सक्रिय रूपमा सुरु भइसकेको छ भने भारतको आयोजना अझै पूर्व सम्भाव्यता अध्ययनको चरणमै रहेको छ। यसको निर्माण पूर्वको काम सुरु हुन बाँकी नै रहेको छ। चीनको प्रस्तावित आयोजनाको क्षमता भारतको आयोजनाको तुलनामा निकै बढिरहेको व्यापक रिपोर्टहरू सार्वजनिक भएका छन्। भारतले अहिले विवादित नदीमा बेजिङको हरेक कदमलाई नजिकबाट निहाल्दै आफ्नो रणनीतिक प्रतिक्रियालाई तीव्र बनाउन खोजिरहेको छ। यार्लुङ साम्पो नदी जुन भारतीय क्षेत्रमा सियाङ नदीको रूपमा प्रवेश गर्दछ र पछि ब्रह्मपुत्रको रूपमा फैलिन्छ, अरुणाचल प्रदेश र आसामका लाखौं मानिसहरूको लागि जीवनरेखा हो। माथिल्लो भागमा यति ठूलो बाँध निर्माण गर्दा पानीको बहावमा मौलिक परिवर्तन आउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यसले स्थानीय पारिस्थितिक प्रणालीलाई ध्वस्त पार्न सक्दछ, कृषिलाई तहस-नहस बनाउन सक्दछ र तल्लो भागमा विनाशकारी तथा अप्रत्याशित बाढी निम्त्याउन सक्दछ। भारतको लोकसभामा दिएको औपचारिक लिखित जवाफमा केन्द्र सरकारले ब्रह्मपुत्र नदी बेसिनसँग सम्बन्धित सबै गतिविधिहरू जसका जलविद्युत दोहनका लागि चीनका आयोजनाहरू समावेश रहेका छन्, यसलाई सावधानीपूर्वक निगरानी गरिरहेको पुष्टि गरेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दाहरूको जीवन र जीविकोपार्जनको सुरक्षाका लागि आवश्यक निवारक र सुधारात्मक उपायहरू कार्यान्वयन गर्ने बाचा पनि उसले गरेको छ। नयाँ दिल्लीले सीमापार नदी आयोजनाहरूमा पारदर्शिता, तथ्याङ्क आदानप्रदान र पूर्व परामर्शका लागि बेजिङलाई निरन्तर दबाब दिँदै आएको छ, तर यी मागहरूको नतिजा अहिलेसम्म सीमित मात्र देखिएको छ। चीन र टर्कीको सहयोगमा बंगलादेशले चट्टोग्राम विकासमा ठूलो मिसाइल तथा ड्रोन कारखाना खोलेको छ। यी कारखानाहरूबाट धमाधम मिसाइल तथा ड्रोनहरू उत्पादन भइरहेको बंगलादेशी मिडियाहरूले बताएका छन्। अब छिमेकी बंगलादेशबाट नेपालले पनि केही सिक्न जरुरी रहेको छ।
चीनको साङ्सी प्रान्तको लोचुवानबाट 1 लाख जिन अर्थात् करिब 50 टन प्रिमियम स्याउ बोकेको विशेष कोल्ड चेन रेल नेपालको राजधानी काठमाडौँको लागि हिँडेको छ। चीन र नेपालका बीचमा रेल कनेक्टिभिटी सिधै नजोडिएकाले रेल नेपाल आउँदैन। चीन र नेपालबीच अहिलेसम्म सीमापार क्रस बोर्डर रेलवे सञ्जाल जोडिएको छैन। यो रेल चीनको तिब्बत राज्यमा रहेको सिगात्सेसम्म मात्र आउनेछ। सिगात्से स्टेसनमा रेलबाट सामान ओह्रालेर ट्रकहरूमा लोड गरिनेछ। त्यसपछि सडक मार्ग हुँदै केरुङ जिलोङ नाकाबाट नेपाल भित्र्याएर काठमाडौँ ल्याइनेछ। सिल्क रोड कोल्ड चेन नामको कार्गो रेल 50 टन लोचुवान नामक स्याउ बोकेर नेपालतर्फ आइरहेको हो। बङ्गलादेशका पूर्व सहायक नौसेना प्रमुखले 27 करोड जनसङ्ख्या भएको बङ्गाललाई विभाजन गर्ने नेहरू र जिन्ना ठूलो अपराधी भएको आरोप लगाएका छन्। उनले भनेका छन्, 1947मा बङ्गाल पनि स्वतन्त्र हुने पुरै तयारी रहेको थियो र ब्रिटेन पक्षले पनि यो कुरामा सहमति जनाइसकेको उनको दाबी रहेको छ। तर बङ्गाललाई स्वतन्त्र हुन नदिनको लागि पाकिस्तानका संस्थापक जिन्ना र भारतका संस्थापक नेहरूले रातारात जालझेल गरेर बङ्गाली बङ्गाली बीचमा गृहयुद्ध गराएको र आफूहरूमा यी क्षेत्रहरू मिलाएको उनले आरोप लगाएका छन्। रौतहटको गौर र भारतको बरगनिया सीमामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएको छ। सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिक दुवै देशको सहमति बिना कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्न नपाइने नियम भए पनि भारतीय पक्षले बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएको हो। छिमेकी देशको भूभागमा डुबान वा अन्य वातावरणीय क्षति नपुर्याउनको लागि एउटा देशले अर्को सिमानामा यस्तो संरचना बनाउने प्रावधान छैन। बरगनिया क्षेत्रको बाँधकै कारण वर्षायाममा बाढीको बहाव थुनिने र त्यसले सदरमुकाम गौरसहित दर्जनौं नेपाली गाउँहरू डुबानमा पर्दै आइरहेको स्थानीय अमित केसरीले बताएका छन्। भारतले आफ्नो भूमि बरगनिया लगायतका बिहारको सहर डुबानबाट बचाउन सीमा क्षेत्रमा 15 फिट अग्लो र 5 किलोमिटर लामो बाँध बनाएपछि नेपालतिर डुबान हुने गरेको केसरीले बताएका छन्। भारतीय पक्षले बैरगनियाको पूर्वी क्षेत्र स्थित बाँधको 3वटा ढोका खुलिस गेट बन्द गर्दै आएका कारण हरेक वर्ष गौर क्षेत्र डुबानमा पर्दै आइरहेको उनले बताए। गौर डुबानमा परेपछि नेपालीले बाँध भत्काउने र सुलिस गेट खोल्छ भनेर भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली हतियारसहित 24 घण्टा बाँधमा बस्दै आइरहेको केसरीले जानकारी दिएका छन्। बाँध अग्लो हुँदा नेपालतर्फबाट बग्ने लाल बकैया र बागमती नदीको पानीले निकास नपाउने र पानी ब्याक भएर नेपाली बस्तीमा पस्ने गरेको नेपाल पत्रकार महासङ्घ रौतहट शाखाका सचिव तथा गौरवासी गौतम श्रेष्ठले जानकारी दिए। बरगनिया क्षेत्रको रिङ बाँधमा माटो थपिँदा वर्षायाममा बाढीको बहाव रोकिने र यसले सदरमुकाम गौर र आसपासका क्षेत्रहरू पूर्ण रूपमा डुबानमा पर्ने गरेको श्रेष्ठले बताएका छन्। गौरमा बाढीको पानी निकास नहुँदा ठूलो धनजनको क्षति हुँदै आइरहेको छ। केही वर्षअघि तत्कालीन प्रमुख जिल्ला अधिकारी किरण थापाको पालामा यसरी नै माटो थप्न लाग्दा नेपालका तर्फबाट स्थानीय प्रशासन र सुरक्षा निकाय सशस्त्र प्रहरीले कडा आपत्ति जनाएपछि काम रोकिएको थियो। नेपाल भारत दुई देशबीचको सहमति अनुसार सीमारेखाको निश्चित दूरीभित्र एकतर्फी रूपमा बाँध वा सडक जस्ता अग्ला संरचना बनाउन निषेध गरिएको गौर नगरपालिकाका पूर्व नगर प्रमुख अजय कुमार गुप्ताले बताए। तर भारतले आफ्नो भूमि डुबानबाट जोगाउन लगाएको बाँध मर्मतको बहानामा माटो थपेको र चौडाइ पनि बढाइरहेको पूर्व नगर प्रमुख गुप्ताले बताए। भारतले एकतर्फी रूपमा पूर्वमा बागमती नदीदेखि पश्चिमतर्फ बकैया नदी पारी बन्जराहा गाउँसम्मको 5 किलोमिटर क्षेत्रसम्म बाँध निर्माण गरेका कारण वर्षेनी गौर नगर क्षेत्र डुबानमा पर्दै आइरहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार चलाउने बारे बालेन शाहसँग भएको सहमतिमा कुनै समस्या आउन नदिने बताएका छन्। प्रथम महाधिवेशन उद्घाटन समारोहबाट लामिछानेले सरकार चलाउने जिम्मा बालेनकै भएको बताएका छन्। सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट गोल हान्ने जिम्मा बालेनजीको। उनले भने, झुकिएर त्यो बल हामी कहाँ आएछ भने पनि त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। सभापति लामिछानेले यस्तो घोषणा गर्दा सहभागीहरूले ताली बजाएका थिए। यहाँ मुख मिठ्याउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिने पनि धेरै छन्, उनले भने।
म तिनलाई जवाफ दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाफ दिन बोलिरहेको छु। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।